छिमाई छिमाई हाँसु, अर्को थिमाई म रुन्छु।
हेलो, के छ साथीभाइहरू, फेरि पनि स्वागत छ अर्को भिडियोमा। अहिले चाहिँ म काठमाडौँ गुर्जीधाराबाट नुवाकोटको यात्रा गर्न लाग्छ। 3 बजिसकेको छ। यहाँ टक्क पाराले बसिरहेको छ। मलाई लग्ने साधन चाहिँ यहाँ छोरी। के भनेको भन न,
स्क्यानर पठाइदिनु न।
के पठाइदिनु रे?
स्क्यानर।
के को स्क्यानर?
पैसाको।
अङ्कल जान लाग्छ कि यहाँ, छिटो आऊ, छिटो छिटो छिटो। ल साथीभाइहरू, जीवन भनेको यात्रा हो, यात्रा गरिरहनुपर्छ। कहिले काठमाडौँ कहिले कहाँ यताउता। आऊ। हेलो, गुड गुड गरौँ न, फुट गरौँ न।
अच्छा, हमको सिखा रिया है।
मैले नि त्यही गर्न लागेको थिएँ के।
भुल्न त होइन।
यहाँ सुन न, म अब घर जान्छु गाउँमा, अब कहिले नै आउँदिनँ, हुन्छ?
नै।
कहिले आउने भन?
भोलि।
हेर न मेरो दारी आएको छोरी।
बुढो हुँदै जाने नि त।
को बुढो?
हजुर।
भर्खर 20 वर्ष भइरहेको छु, बुढो हुन्छ?
हुन्छ।
अँ।
पुरा खानु।
आधी आधी।
टाढो न छिटो।
अङ्कल र छोरीको माया है। मेरो माया कति लाग्छ भनिदेऊ न।
धेरै।
बाबा कहाँ हो?
विदेश। I miss you बाबा। यो भिडियो पठाउनु ल।
कसलाई?
मलाई।
तिमीलाई पठाउने? केमा पठाउने तिमीलाई?
युट्युबमा।
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो। लेकिन नहीं।
ए, युट्युबमा नि भिडियो पठाउनु मिल्छ?
मिल्छ।
ए भगवान, तिमीले नि मोबाइल चलाउँछ?
त्यो।
चलाउने। ए अब जमाना कहाँबाट कहाँ पुग्यो। ल एउटा गीत गाउने अनि त्यसपछि अङ्कल र छोरी छुट्टिने। ओके ल एउटा गीत।
नै, नछुट्टिने।
लायक है क्या?
एउटा गीत गाउने अनि छुट्टिने। ल जुन भए नि हुन्छ।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम अब त आशैमा अब मन मेरो भयो मगन हो, तिमी आउने आशैमा अब मन मेरो भयो मगन हो। आधामा तिम्रो कान्छा, मैले तिमीलाई चाहन्छु, तिम्रो माया मुटुमा नाच्न थाले म ढिङताङ ढिङताङ ताँदिन कि न।
नाच न।
छिम्माई छिम्माई हाँसु, अर्को थिमाई म रुन्छु, भिन्नै भिन्नै सपन हुन्छु, अर्को भिन्नैमा म रुन्छु।
मलाई चाहिँ ढिलो भइसक्यो, अब 3 बजिसक्यो। हेरौँ कति बजी पुग्छ। नर्मली 2.5 घन्टा लाग्छ। टक्क लगाएर अब जानुपर्ने हुन्छ है त। ल भित्री बाटो आएको, मेन रोडमा जान सक्ने सिचुएसन छैन, अवस्था छैन। मेन रोडको हालत यस्तो खराब छ कि होइन, यहाँ काठमाडौँबाट धार्केसम्म बढीमा त्यस्तै 25 किलोमिटर जति होला, ठ्याक्कै चाहिँ मलाई पनि थाहा छैन। के हो भाइ, धुलो उडाउँदै हिँडेको त?
हजुर दाइ, धुलो पऱ्यो अहिले चाहिँ।
घर कहाँ हो तिम्रो?
मेरो घरमै हो दाइ।
मोबाइल चलाउँछ घरमा?
किन र दाइ?
म भ्लग बनाउँदैछु के, यहाँ भिडियो भइरहेछ, तिमी आइरहेछ यहाँ होइन, बेलुका युट्युबमा गएर हेर। अनि
तपाईँको युट्युब च्यानलको नाम भन्नुहोस् त।
समीर गुरुङ।
समीर गुरुङ।
अनि 5 009।
5 009।
सुरुमै आउँछ है।
हस्।
ल सब्सक्राइब हान्नु नि फेरि है, हेर है।
हस्, दाइ, ल।
ल ल। अर्का लेनमा आउँछ त यार, के हो के हो, फेरि चुहो लाएर बस्छ फेरि। भाइले चाहिँ सब्सक्राइब गरिदिन्छु भनेको छ। अनि भित्री बाटो आउँदाखेरि चाहिँ आनन्द हुन्छ क्या, यो यस्तो छ होइन, डाँडा काँडाहरू हेर्दै आनन्दले यात्रा गर्न पाउँछ। उता मेन रोडबाट त केही कामै छैन क्या, धुलोले घर पुगुन्जेल त मान्छे चिन्दैन। यो भएको कारणले गर्दा हेलो हेलो खुलेर बोल्न पर्छ। भ्लग बनाइसकेपछि कुरा नलुकाइकन, कसैले नठगिकन ढुक्क भएर बोल्नुपर्छ। अब यस्तै छ केटा हो, के गर्नु। हिजो भर्खर मेरो गाउँको एकजना दिदी, एकजना बहिनी र दुईजना मसँगैको साथीहरूको चाहिँ सिओई जापानको चाहिँ स्टुडेन्ट भिसामा आएको रहेछ। देश रित्तिँदैछ बिस्तारै। अब चारजनाको सिओई आइसक्यो, चारजना गइहाल्छ होइन। अब त्योभन्दा अगाडि नै गइसकेको छ कतिजना त। अब दुई तिनजना बाँकी छ, उनीहरू पनि अब क्रोएसिया जाने प्रोसेसमै छ। कुनै पनि देशमा काहीँ नगइकन आफ्नै देशमा बस्छु, आफ्नो पढाइलाई निरन्तरता दिन्छु भनेर प्रोसेस नगरेको चाहिँ म मात्रै हो। फेरि बस्दै गर्दाखेरि अब कहिलेकाहीँ त अब कतै गल्ती गरिरहेको छु कि, आफ्नो फ्युचर बिगारिरहेको छु कि जस्तो पनि फिल हुन्छ। हेरौँ अब आउने दिनहरूमा के हुन्छ होइन। अब यस्तै छ, आफ्नो मात्रै समस्या हेरेर भएन, घरको पनि हेर्न पर्यो। आफ्नो चाहनालाई मात्रै हेरेर भएन, घरको चाहनालाई पनि हेर्न पर्यो। सधैँ भनेको जस्तो पनि हुँदैन। अब देश बिग्रिसक्यो, देश चाहिँ अब बिस्तारै रित्तिँदैछ। नेताहरू भाषण गर्छ, रोजगार दिन्छु, रोजगारीको लागि हो भन्छ, खेलकुदको लागि हो भन्छ, स्वास्थ्यको लागि हो भन्छ, शिक्षाको लागि हो भन्छ। पढ्नको लागि बाहिरै जानुपर्ने, काम गर्नको लागि बाहिरै जानुपर्ने, अनि रोजगार चाहिँ के को लागि? दामी डुक। अब यस्तो चढ्ने दिन कहिले आउला र मेरो खै। अब आफूसँग जे छ त्यसमै रमाउनु पर्छ। भाषणमा मात्रै सीमित भयो, के गर्नु, केही गर्न सकिँदैन, केही गर्न पनि मिल्दैन। जसको पावर छ त्यसले देश चलाइरहेछ। यस्तै छ, न ट्यालेन्टको कदर छ न। अब कतिजनाले त भन्नुहुन्छ नि, अब भाइ अब यो देशमा केही गर्छु भनेर यसरी नबस, अब छिटै जानुपर्छ, आफ्नो फ्युचर बनाउनुपर्छ, बा आमाको सपना पुरा गर्नुपर्छ। त्यो त मलाई पनि थाहा छ नि त, तर आफ्नो पनि सपना छ कि अब बालेन शाहले भनेको जस्तै म नेपाल हाँसेको हेर्न चाहन्छु। 17-18 वर्ष उमेरमा पो ए उमेर छँदैछ नि गरौँला नि भन्ने हुन्छ। अब त 20-21 वर्ष लागिसक्यो, जे गरे नि यही उमेरमा हो गर्ने, अब 25-26 वर्षसम्म हो गर्ने, 26-27 वर्षसम्म नि जेरो लेभल भयो भने त गाह्रो हुन्छ नि त। त्यही भएर अब सोच्नुपर्ने बातै छ, मैले पनि अब छोड्नुपर्ने हुनसक्छ। अब म चाहिँ को हो र होइन, तपाईँहरू जस्तै सामान्य मान्छे हो, आफ्नै देशमा केही गर्छु, खेलाडी बन्छु, राम्रो काम गर्छु, समाजसेवा गर्छु भनेर बस्यो। अब अहिले यस्तो छ, देशकै हालत खराब छ भने आफूले मात्र गर्छु भनेर हुँदैन। ओए। तर जे जस्तो भए पनि हरेस चाहिँ खानु हुँदैन जिन्दगीमा, चरेस र हरेस चाहिँ कहिले पनि खानु हुँदैन।
बात तो सही है।
ओइ, यहाँ नदेखिरहेको। हेलो हेलो, भाइहरूले फेरि आइफोन देखाउनु हिँड्यो भनिदिने क्या, अब के भन्ने अब। गाह्रो छ साथीभाइहरू, गाह्रो छ। यस्तै छ साथीभाइहरू, तपाईँहरू पनि हिजोभन्दा आज चाहिँ अलिकति परिवर्तन हुनुहोस्। सक्सेस भन्ने पैसा कमाएर घर जग्गा जोडेर कार सार चढ्दैमा चाहिँ सक्सेस चाहिँ यो चाहिँ म मान्दै मान्दिनँ होइन। यस्तो बाटो छ, पुरै धुलै धुलो होइन। आमा, यहाँ बुट तल यस्तो टेक्यो भने चाहिँ यस्तो फ्ल्यासै यस्तो बाटो यस्तो छ। अस्ति लडेको थियो कि म यहाँ, त्यतिखेर चाहिँ मैले भ्लग बनाएको थिएन। अघि भर्खर गाउँको केटाहरू भेटेको थियो, त्यतिखेर मेरो क्यामेरा अनै थिएन। केटाहरू बेलुका भ्लग हेऱ्यो भने दाइहरू नि हुनुहुन्छ होइन, भ्लग हेर्नुभयो भने फेरि समीरले काटेर हालेछ नभन्नु, भ्लग त मैले अनै गरेको थिएन त्यो बेला। ल अहिले चाहिँ म नयाँ बस्ती भन्ने ठाउँमा चाहिँ आइपुगिसकेको छ। यहाँ चाहिँ मेरो ठुली आमाको घर पनि छ, तर उतातिर टाढातिर छ क्या। अब त्यतातिर अब अहिले जान नि भ्याउँदैन। जो साथीभाइ भेटे पनि त्यही त हो नि, आजभोलि कता हो, काम के गर्दै हो, पढाइ कहाँ पुग्यो, विदेश कहिले जाने हो, त्यही त हो नि अब प्रश्न भनेकै। विदेश जाने होला नि भन्दाखेरि चाहिँ के भनौँ के भनौँ हुन्छ कि, मनले जान मन छैन, बाध्यताले जानुपर्छ। विदेश जाने होला नि भन्दा पनि जानु पर्ला नि हामी नेपालीहरूलाई। यतिको बाटोमा त फेरि यतिको त मैले हानिदिइहाल्छु नि होइन। अलि ब्रेक अगाडि पछाडिको ब्रेक अलिक झ्याप झ्याप लाग्ने भए त कुदाउनु हुन्थ्यो, तर त्यस्तो छैन। ढिला चाँडो होला, तर यो बाटोमा एक दिन चाहिँ क्रस फायर टक्क भुटु टु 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 भ्लग गर्दै लिएर आउने हो टक्क लाएर। क्रस फायर नै चढ्ने सपना चाहिँ होइन, सपनाहरूमा पर्छ भनौँ न। ओए ओए ओए, अनि स्वयं स्वयं घुमाउन पनि सकिँदैन क्या फेरि। म नेपाल हाँसेको हेर्न चाहन्छु। ओ भेना केटाहरू नि भेटाएको थियो क्या अघि, उयो त्यहाँ गइरहेछ, तिनवटा कि चारवटा बाइक गइरहेछ।
कहाँ? चारवटा हो, चार पाँचवटा।
मैले पनि चारवटा जति त याद गरेँ। म त काठमाडौँतिर थियो, गेम सेम हेर्न यताउता हुन्छ भनेर गएको थिएँ। अब अहिले काम परेर आएको, अब फेरि जानुपर्छ फाइनल हेर्नलाई।
विषय
हो नौबिसेबाट राइट छिरेर अनि
ए त्यो खानी खोलबाट माथि माथि
सिधै भाटभन्ज्याङ निस्किन्छ क्या उता।
त्यो बाटो नि म आइसक्यो त्यो बाटो।
त्यो बाटो सजिलो हुन्छ नि त, किनभने यताबाट त्यता धुलो नि खानु परेन, जाम नि हुँदैन, चेकिङ नि हुँदैन, आनन्दले जाने। अब
भ्लग बनाएर क्या अहिले नि?
अहिले क्यामेरा अन छैन।
कति कुन हो यो यहाँको?
11 भ्लग हेर्दैन होला भेनाहरूले अघि।
किन हेर्नु त्यो भ्लग हेरिरहेको छु मैले।
ल ल, तर अलि बिस्तारै जानु,
ए केटाहरूले चाखेर बुझ्यो।
तर अलि बिस्तारै जानु भेना। त्यहीबाट आउनु भएको अहिले नि।
त्यहीँ त खाएर आएको अनि।
ए बरे,
ए परे
म अलिकति ढिलो भएछ भनेपछि।
साथी हुन्थ्यो नि भाइ।
ल भेना अलि बिस्तारै जानु होइन, अहिले फेरि यो बेला थाहा हुँदैन क्या।
कहिले आउनु तिमी?
म आउँछु 17 गते, त्यहाँ नाइकपमा केटाहरू बल खेल्ने भन्दा त्यहाँ गेम छ के।
रङ्गशालामा चाहिँ मलाई नै फोन गर न ल।
ल फाइनलमा है।
जाने।
ल ल ल बिस्तारै जानु ल। दिदी जापान, भेना नेपाल, जे होस्, तर उहाँ दुईजनाको चाहिँ लभ स्टोरी चाहिँ अलि राम्रै छ क्या, जानुभयो। तर जापानिजमा स्टुडेन्टमा चाहिँ काम छैन रहेछ साथीभाइहरू, स्टुडेन्टमा चाहिँ नजानु, तर वर्किङमा जान सक्यो भने चाहिँ राम्रो हुने रहेछ, किनकि दिदीसँग कुरा भइरहेको हुन्छ मेरो, जे होस् राम्रै हुने रहेछ। ल त्यही हो, अब भेनाहरूसँग भेट्यो, बेस खुसी लाग्यो। अहिले चाहिँ डाँडा गाउँ आइपुग्न लाग्यो, बाटो बनाउँदै रहेछ, खुसी लाग्यो। गाउँठाउँमा जे होस् बिस्तारै विकास चाहिँ हुँदैछ। विकास भन्ने चिज एकैचोटि त हुँदैन, बिस्तारै हुने चिज हो होइन। ढुङ्गाहरू राखेको छ, टक्क लगाएर ग्राभेल साभेल गरेर मर्मत सर्मत गर्ने होला नि त फेरि टक्क लगाएर। बाटो हेर्नु, बाटो यस्तो छ अहिले त, नबनाएसम्म त यस्तै हो। ए भगवान, यस्तो बाटो छ अनि के हो राजा, बाटो छोड्नु पर्दैन। ओह्राली लागेको मृगको चाल हो। स्पिड हानिदिनु त, स्पिड। ल ओए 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 ओए, यस्तो ओह्रालो छ कि खोला छ होइन। अनि यता चाहिँ बाटो बनाउनको लागि यस्तो छ होइन। त्यहाँबाट ढुङ्गा खस्यो भने के हुन्छ क्या है, यस्तो जोखिम मोलेर काम गर्नुपर्ने हुन्छ, के गर्नु गाह्रो छ। मम्मीलाई पठाइदिन्छु क्या फोटो खिचेर, यता हेर देऊ दिनु त यहाँ। ल यहाँ जति पैसा सबै तिमीलाई, खोलेर हेर,
नलुगाइन त्यहाँ त, यहाँ त यसरी लिएर बस न,
खोलेर हेर न, खोलेर।
खोलेर हेर्दै यता यहाँबाट माथि।
फुलबाको पर्समा कति रहेछ पैसा, खोलेर हेर त, सबै तिमीलाई है। ल है, म चाहिँ घर आइपुगिसक्यो, साँझ पर्न लागेछ, टक्क लाएर यहाँ छेरी लजाउँछ, यस्तो छ, बाख्राहरू चरिरहेछ।
आफ्नो घर त जे जस्तो भयो भने आफ्नै घर हुन्छ कि, हो कि होइन भान्जा भन्थ्यो? हो हो हजुर भन्देऊ न।
हजुर।
त्यही हो। अनि टक्क लाएर घर आइपुगिहाल्यो है। ल कस्तो हुन्छ हेर्दै हेर्दै। ए मैले चक्लेट ल्याएको छु, लाइन बस्ने टक्क लाएर है, हुन्छ? सर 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 टक्क लाएर ल। होइन, यो चक्लेट चाहिँ विदेशबाट दाइले पठाउनु भएको रहेछ, गाउँमा चाहिँ टक्क बच्चाहरूको लागि। अनि मैले थम्बनेलमा राखेको चाहिँ आमालाई मोबाइल गिफ्ट भनेर यहाँ टक्क मोबाइल पनि ल्याइदिइसकेको छ। ल सामसुङको ग्यालेक्सी M14। खोइ यहाँ चक्लेट खाने लाइन बसिसक्यो, मोबाइल लिने लाइन बस्ने नबस्ने? ए, मोबाइल लिने मान्छे यहाँ हो। चाहिन्छ चाहिँदैन?
धन्यवाद, मोबाइल ल्याइदिएछ।
लजाएर उल्खा छ भनेको। ल खोल्नु त, ल कस्तो रहेछ हेरौँ, मैले नि हेरेको छैन कि। ल यो ओपन गर्नुपर्ने हुन्छ। कस्तो खित्तिम?